कुनै पनि आइपिओ अथवा एफपिओ भर्नको लागि हामीलाई चाहिँ सिआरएन नम्बर चाहिन्छ। यदि तपाईँले सिआरएन नम्बर भुल्नु भइसकेको छ भने चाहिँ कसरी पत्ता लगाउन सकिन्छ त? Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ मेरो सेयर अन्तर्गत आइपिओहरू, डिबेन्चरहरू होइन, तपाईँले ओपन म्युचुअल फन्डहरू तपाईँले भरिराख्नु भएको छ, भर्ने गर्नुभएको छ भने, यदि भर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ सिआरएन नम्बरको खाँचो पर्दछ, जुन हामीले चाहिँ डिम्याट खाता बनाएको बेलामा ब्याङ्कले हामीलाई उपलब्ध गराउँछ। तर हामी धेरैजनाले के गर्छौँ भन्दाखेरि सिआरएन नम्बर नटिपेको कारणले गर्दाखेरि हामीले हराइ पठाउँछौँ, बिर्सी पठाउँछौँ। यसैले चाहिँ हामीले चाहिँ सिआरएन नम्बर पत्ता लगाउने म तपाईँलाई आजको यस भिडियोमा चाहिँ चारवटा तरिका बताउन गइरहेको छु। चारवटा तरिकामध्ये कुनै न कुनै एउटा तरिकाबाट तपाईँले चाहिँ सिआरएन नम्बर पत्ता लगाउन सक्नुहुनेछ, निकाल्न सक्नुहुनेछ। यदि तपाईँहरूले सिआरएन नम्बर हराउनु भएको छ भने यो भिडियो हेरेपछि अरू भिडियो तपाईँले हेर्नै पर्दैन। र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकलाई स्टार्ट गरौँ। यहाँनिर देख्न सक्नुहुनेछ, म चाहिँ कम्प्युटरको स्क्रिनमा आइसकेको छु। अब तपाईँले चाहिँ मेरो सेयर एकाउन्टको सिआरएन नम्बर भुल्नु भएको छ भने चेक गर्ने, पत्ता लगाउने म तपाईँलाई चारवटा तरिका बताउन गइरहेको छु। चारवटा तरिकाबाट तपाईँले एउटा न एउटा तरिकाबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईँसँग एउटा ल्यापटप छ भने ल्यापटपमा तपाईँले आएर, कम्प्युटरमा आएर होइन, त्यहाँबाट एकचोटि डेस्कटपबाट चेक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले मेरो सेयर एकाउन्टलाई लगइन गरेर ओपन गरिदिनु होला। जस्ट यहाँनिर म ओपन गरिदिन्छु। मेरो सेयरलाई तपाईँले यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईँले इन्सपेक्टमा गएर एकचोटि हेर्नु होला। त्यहाँबाट पनि तपाईँले चाहिँ सिआरएन नम्बर निकाल्न सक्नुहुन्छ। यहाँनिर मैले मेरो पासपोर्ट र ऊ राखिदिइसकेको छु, लगइन गरिदिउँ होइन। यति भइसकेपछि यस्तो प्रकारको इन्टरफेसमा हामी आउँछौँ होइन। यहाँनिर हामीले हाम्रो सेयरको हाम्रो यहाँनिर एपभित्र अब यसपछि यहाँनिर चाहिँ तपाईँले my bank request भन्ने अप्सनमा जानुपर्ने हुन्छ। यहाँ डाउनमा यहाँ टच गर्ने बित्तिकै तपाईँको यस्तो प्रकारको इन्टरफेस आउँछ, जसमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर राइट क्लिक गरिदिनु होला। तपाईँले राइट क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ अलिकति तल डाउनमा आउनु भने इन्सपेक्ट भन्ने तपाईँको यहाँनिर चाहिँ बटन आउँछ। तपाईँको डाउनमा हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा आएको छ। फेरि पनि मैले भने यहाँनिर राइट क्लिकमा टच गरेर इन्सपेक्ट भन्ने आएको छ। इन्सपेक्टमा टच गर्ने बित्तिकै तपाईँको यहाँनिर चाहिँ एकछिन खोलेर आउँछ, यस्तो प्रकारको इन्टरफेस खोलेर आउँछ। अब हामीले गर्नुपर्ने के हो भन्दाखेरि यहाँनिर नेटवर्कमा जानुपर्ने हुन्छ। हामी यहाँनिर सोर्स कन्सोल नेटवर्कमा जानुहोला। नेटवर्कमा गइसकेपछि यहाँनिर हामीले चाहिँ फेच एक्सएचआरमा टच गर्नुपर्ने हुन्छ। यता हेर्न सक्नुहुन्छ साइडमा, यहाँ टच गरेर यतिकै आइसकेको छ। अब यसलाई हामीले पेजलाई एकचोटि रिलोड गरिदिनु पर्ने हुन्छ। यहाँनिर तपाईँले रिफ्रेस गरिदिनु होला। एकचोटि पेजलाई रिफ्रेस गर्ने बित्तिकै तपाईँको एकछिन यो खुलेर आउँछ, तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ। एकछिन यहाँनिर रिलोड भइसकेको छ हाम्रो पेज चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर डाउनमा तपाईँले तिनवटा नम्बर भेट्नुहुन्छ सिरियली, हेर्नुहोस् त। अब यो तिनवटा नम्बरमा पालो पालो चेक गर्नुपर्ने हुन्छ। त्यहाँनिर कहीँ सिआरएन नम्बर तपाईँले भेट्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर चाहिँ यो तिनवटामा एउटामा तपाईँले चेक गर्नुहोला। जस्तै यहाँनिर तपाईँको मेरो यो नम्बर छ, तपाईँको छुट्टै नम्बर हुनसक्छ अर्कै होइन। यहाँनिर तपाईँले चाहिँ टच गर्नु हो। यहाँनिर चाहिँ तपाईँले यो मैले चाहिँ यो नम्बरमा टच गरेँ एउटा चेक गर्नुहोला। यसरी नै तपाईँले अलिकति लामो नम्बरमा टच गरेर तपाईँले यसरी चाहिँ यहाँनिर टच गर्नुपर्ने हुन्छ। यहाँ टच गर्ने बित्तिकै यहाँनिर चाहिँ प्रिभ्यू भनेर खुलेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ प्रिभ्यू भनेर खुलिसकेको छ, जसमा मेरो यहाँनिर एकाउन्ट नम्बर, स्ट्याटस होइन, बिओआइडी, यहाँनिर सिआरएन नम्बर सबै कुराहरू यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ गएर तपाईँले चाहिँ यसरी तपाईँले यहाँनिर सिआरएन नम्बर चेक गर्न सक्नुहुन्छ। अब यो तिनवटा नम्बरमा तपाईँको जुनसुकै हुनसक्छ। तपाईँले चाहिँ यहाँबाट तपाईँले यसरी आफ्नो सिआरएन नम्बर प्रिभ्यूमा गएर तपाईँले यसरी टच गरेर यहाँ तपाईँको सम्पूर्ण पर्सनल डिटेलहरू तपाईँले सो गर्छ। त्यसपछि यहाँनिर सिआरएन भन्ने अप्सन हेरेर तपाईँले चाहिँ सिआरएन नम्बर तपाईँले त्यसरी चेक गर्न सक्नुहुनेछ। अथवा अर्को यहाँनिर यहीँबाट तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। जस्तै यो नम्बरमा एउटामा टच गरेर तपाईँको चाहिँ यहाँनिर चाहिँ हेडर्समा जानु होला। हेडर्समा गएर अलिकति डाउनमा आएर यहाँनिर विभिन्न तपाईँले कोडिङहरू भेट्नुहुन्छ। तपाईँको चाहिँ यहाँनिर चाहिँ डाउनमा गइसकेपछि यहाँनिर अथेन्टिकेसन भन्ने आएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर विभिन्न यो कोडिङहरू चाहिँ यसलाई हामीले ब्लर गराइदिएको छ। कोडिङमा अलिकति यहाँनिर तपाईँले सिआरएन भनेर पनि हेर्न सक्नुहुन्छ। यही कोडिङभित्र तपाईँले एउटा सिआरएन नम्बर तपाईँले पनि भेट्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले चेक गर्नुहोला। यसरी तपाईँले आफ्नो सिआरएन नम्बर तपाईँले आफ्नो कम्प्युटरबाट निकाल्न सक्नुहुन्छ।
अब यति गर्दा पनि आएन भने तपाईको चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले चाहिँ सबभन्दा पहिला के गर्नु होला, यहाँनिर फेसबुकमा अन गरिदिनु होला, फेसबुकलाई अन गर्नु होला। दोस्रो तरिका भनेको तपाईको चाहिँ फेसबुकलाई अन गरेर सबभन्दा पहिला तपाईले चाहिँ सिआरएन नम्बरको लागि तपाईको ब्याङ्क कुन हो, कुन ब्याङ्कबाट तपाईले मेरो सेयर खाता खोल्नु भएको थियो त्यो ब्याङ्कको अफिसियल पेज हुन्छ हरेक ब्याङ्कको हैन, त्यो पेजलाई तपाईले एकचोटि सर्च गरिदिनु होला। तपाईले यहाँनिर चाहिँ फेसबुकमा आएर तपाईले यहाँनिर चाहिँ सर्चको बटनमा गएर तपाईले यहाँनिर सर्चको बटनमा गएर मेरो एनआइसी एसिया हो भने एनआइसी एसिया भनेर सर्च हानिदिनु होला। जस्तै यहाँ मैले सर्च हानिदिएँ, एनआइसी एसिया भनेर सर्च हानिदिएँ। हामी एकछिन यहाँनिर लोडिङ भइरहेको छ। तपाईँको त्यो पेजमा तपाईँले चाहिँ मेसेज पठाउनु होला, मेरो सिआरएन नम्बर बताइदिनु न भनेर। अनि उनीहरूले चाहिँ तपाईँको फुल नाम ब्याङ्क एकाउन्ट बताउनुहोस् भनेर तपाईँलाई भन्छ, अनि उनीहरूले तपाईँलाई चाहिँ दिन्छ सिआरएन नम्बर। यहाँनिर एनआइसी एसियाको यो अफिसियल पेजमा आएको छ। हामी यहाँनिर चाहिँ म्यासेज भन्ने अप्सन आएको छ, हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। यहाँनिर चाहिँ म्यासेजमा टच गर्ने बित्तिकै यहाँनिर चाहिँ तपाईँको यहाँनिर हामीले म्यासेज गर्न मिल्छ, हेर्नुहोस् त यहाँनिर। अब यहाँनिर तपाईले चाहिँ म्यासेज गर्नुहोला, मेरो सिआरएन नम्बर बताइदिनुहोस् भनेर। त्यसरी तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ त, सिआरएन नम्बर पत्ता लगाउन सक्नुहुन्छ। तर तपाईँले अफिसियल पेजमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ आफ्नो ब्याङ्क खाताको है, तपाईँले यहाँनिर अफिसियल पेजमा। अथवा अर्को तरिका भनेको तपाईँले चाहिँ डाइरेक्ट कन्ट्याक्ट गरेर ब्याङ्कको शाखा छ भने ब्रान्चमा तपाईँले फोन गरेर तपाईँले वाट्सएपबाट पनि म तपाईँले त्यहाँनिर फोन गर्यो भने तपाईँलाई तपाईँको नाम बताउनुहोस् भन्छ उनीहरूले, तपाईँको त्यहाँनिर सिआरएन नम्बर टिप्नुहोस् भनेर भनिहाल्छ। ब्याङ्क जानै पर्दैन, ब्याङ्कको नम्बर यदि तपाईँसँग छ भने, छैन भने तपाईँहरू ब्याङ्क जान सक्नुहुनेछ। अर्को तरिका भनेको मैले अस्ति भर्खर एउटा भिडियो हालेको थिएँ, तपाईँले च्यानलमा गएर पनि चेक गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको चाहिँ हाम्रो कस्तो तरिका छ भन्दाखेरि चाहिँ अर्को तरिका भनेको तपाईँको यदि तपाईँले मो ब्याङ्क चलाउनुहुन्छ भने, मो ब्याङ्क होइन तपाईँको एप हुन्छ नि हाम्रो उयो उसको हाम्रो एप हुन्छ नि, जस्तै तपाईँको चाहिँ हरेक ब्याङ्कको एप हुन्छ नि, त्यो हामीले क्युआर पे गर्ने त्यो एपमा त्यहाँ my share भन्ने अप्सन आउँछ तपाईँको। त्यो my share भन्ने अप्सनमा तपाईँ गइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँनिर अर्डिनेरी सेयर खोलेको बेलामा तपाईँको आइपिओ खोलेको बेलामा त्यहाँनिर तपाईँ जानुभयो भने माई सेयरमा जानुभयो भने त्यो मो ब्याङ्कमा तपाईँको हरेक ब्याङ्कको मो ब्याङ्क हुन्छ, त्यहाँ माई सेयरमा गएर त्यहाँबाट पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ आइपिओ। यदि तपाईँको मेरो सेयर खाता छ भने आइपिओ एप्लाई गर्ने बटन आउँछ त्यहाँनिर, त्यहीँ मुनि तपाईँको सिआरएन नम्बर अटोमेटिक तपाईँले त्यहाँनिर दिएको हुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ सिआरएन नम्बर पत्ता लगाउने चारवटा तरिका भनिसकेको छु। सबभन्दा पहिलो तरिका मैले तपाईँलाई भनेको छु कम्प्युटरमा त्यहाँनिर इन्सपेक्टमा गएर हेर्न सक्नुहुन्छ। त्यसरी भएन भने तपाईँले ब्याङ्कमा गएर सिधै तपाईँले चाहिँ आफ्नो नाम र तपाईँले ब्याङ्क एकाउन्ट दिनुभयो भने पनि तपाईँलाई त्यहाँनिर सिआरएन नम्बर बताइहाल्छ, अथवा पेजबाट मेसेज गरेर अथवा फोन गरेर पनि तपाईँले सिआरएन नम्बर सोध्न सक्नुहुन्छ। तपाईँले यसरी अथवा तपाईँको चाहिँ मो ब्याङ्क चलाउनुहुन्छ भने तपाईँले चाहिँ हैन हरेक एप तपाईँको ब्याङ्कहरूको मो ब्याङ्कमा तपाईँले एपमा गएर तपाईँले चाहिँ जुन हामीले त्यहाँनिर क्युआर पे गर्न सकिन्छ नि, त्यहाँ गएर तपाईँले my share भन्ने अप्सन खोज्नुभयो भने अर्डिनेरी आइपिओ सेयर खोलेको बेलामा त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ तपाईँले आइपिओ एप्लाई गर्नु मिल्छ। त्यहाँबाट पनि तपाईँले यदि डिमाट खाता खोल्नु भएको थियो भने त्यहाँ गएर पनि तपाईँले सिआरएन नम्बर त्यहाँनिर तपाईँलाई अटोमेटिक तपाईँलाई त्यहाँनिर दिएको हुन्छ। यसरी चार तरिकाले तपाईँले सिआरएन नम्बर पत्ता लगाउन सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियो आफ्नो साथीभाइहरूमा पनि सेयर गरिदिनु होला र कुनै पनि नबुझेको कुरा छ भने तपाईँले कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।